हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ आमा मलाई भेट्न हामी पोखरा आएको बेलामा हामी भएको ठाउँमा आउनु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार। मेरो चेतकुमारी पौडेल।
चेतकुमारी पौडेल।
हजुर।
घर कहाँ हो आमा?
क्या बिर्सरा
यही हो पोखरा माथि गाउँमा।
माथि गाउँमा। हजुर।
छोराको नाम के हो?
छोराको शिव पौडेल।
शिव। कति वर्ष भयो शिव हराएको?
शिव हराएको अहिले जेठको 10 गते हिँडेको, अहिले अब आम जेठा पुरा 5 वर्ष हुन्छ, 4 वर्ष पुगे।
4 वर्ष पुगे।
हजुर।
केही अत्तो पत्तो कहाँ गएको हो?
केही थाहा छैन।
5 वर्ष हुन थाल्यो। विवाह भइसकेको थियो।
जेठा 5 वर्ष हुन्छ, बिहा भएको थियो।
हजुरको श्रीमानको नाम के हो?
मेरो क्या वेदनाथ पौडेल।
शिव केही भनेर हिँड्या, केही यस्तो केही याद छ हजुरलाई? केही थाहा छ?
केही भनेको होइन, आफू घरै त्यही सल्लाह गरेर।
कति सालको जन्म हो उहाँको?
जन्म कति वर्षको भएको अरे अहिले हजुर मलाई याद छैन।
याद छैन होला। ल अन्दाजी यति वर्ष भयो भन्ने हुन्छ नि।
अन्दाजी अब बिहा नि भएको हो के अरे,
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरो अब घरमा आओस् भन्ने चाहनेको बाबु। अब
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही त होइन।
आहा त्यस्तो होइन, केही नभएको होइन, अब घर छोरा भेट्न मन छ, छोरा घर आओस् भन्ने छ।
छोरा भेट्न मन छ? त्यस्तो पहिला पनि कतै हिँड्ने कतै जाने कसैसँग हिँड्ने त्यस्तो थियो र?
आहा थिएन, केही पनि थिएन।
शिव पौडेल
हजुर शिव पौडेल।
घरबाटै हिँड्नुभयो, हराउनु भयो?
घरैबाट भएको हो, घरैबाट काठमाडौँ भएको, काठमाडौँ कता लाग्यो थाहा भएन।
यताउति कतै छ अरे भनेर कसैले केही भनिदिए?
आहा कसैले केही भनेको छैन, थाहा भएको छैन बाबु।
कति वर्षको पुग्नुभयो हजुर?
म 40-50 वर्ष भयो भने त।
एकदमै आज आफ्नो छोरा आफ्नो सन्तान हराउँदा एउटा आमालाई परिरहेको पीडालाई म बुझ्न सक्छु। छोराको विवाह पनि भइसकेको थियो, तर छोरा हराएको करिब 4-5 वर्ष हुन थाल्यो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो छोराको अत्तोपत्तो हुन सकेका छैन। अहिले हामी यहाँ आएको बेलामा छोरा भेटिने आशामा आउनु भएको छ। पहिला पनि उहाँहरूले खोजीका लागि धेरै प्रयास गर्नुभएको रहेछ, बुझ्नु भएको रहेछ। म आग्रह गर्छु आदरणीय शिवजी, तपाईँ एउटा परिवारको आशा हो, एउटा भरोसा हो, एउटा आमाको जिउने आधार हो। तपाईँहरू परिवारको इज्जत भरोसा यसरी सम्पर्कविहीन नभइदिनुहोस्। कुनै गाह्रोमा कुनै अप्ठ्यारोमा कसैले समस्यामा पारेर कतै बस्नु भएको हो भने म यहाँ छु है भनेर भनिदिनुहोस्। एउटा आमा जीवनको बिस्तारै वृद्ध अवस्था प्रवेश गर्दै हुनुहुन्छ, जीवन त घर्किँदै गएको छ, झन् अलि पछि गइसकेपछि आमालाई गाह्रो हुन्छ। तपाईँको यादले उहाँलाई धेरै पोल्छ, सताउँछ। म बिन्ती गर्छु, आफूलाई जन्म दिने आफ्नो महान आमालाई नरुवाउनुहोस्, पीडा नदिनुहोस्। यदि भगवान्को प्यारो हुनु भएको छैन, कतै बस्नु भएको छ भने आफूलाई जन्म दिने मेरी आमा अहिले मलाई खोज्दै हुनुहुन्छ, मलाई खोज्न हिँड्नु भएको छ, मलाई म भेटिने आशामा आमा भौतारिरहनु भएको छ। आमा भगवान् हो, म आमालाई भेट्नुपर्छ भनेर फर्केर आइदिन आग्रह गर्छु। र उहाँलाई देख्नुहुने जान्नुहुने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।